दुर्गेश थापाले दुश्मन हेरेको हेरे भनेर गीत लिएर आएका छन्, तपाईँले हेर्नुभयो होला, यो कस्तो लाग्यो यो गीतबाट जाउँ पहिला?
दामी लाग्यो मलाई। दुर्गेश थापाको मैले धेरै इन्टरभ्यूमा भनेको छु होइन, उसले गाएको गीत प्रायः जसो मेरो होइन मोबाइलमा पनि हुन्छ, मेरो गाडीको उसमा पनि छ कि। किनभने दुर्गेश थापाको गीत चाहिँ अलिकति एकदम त्यो हुन्छ नि, मान्छे जोसाउने टाइपको हुन्छ क्या। यसो पार्टी सार्टी केही हुँदाखेरि फेरि हाम्रो घरमा त प्रायः पार्टी नै चलिरहेको हुन्छ, अनि दुर्गेश थापाको गीतमा नाच्न मजा आउँछ कि। र दुश्मन हेरेको हेरे पनि हेरेँ मैले, अहिले मिगेन्द्र र हामी सँगै बसेर हेरेँ, दुईचोटि हेरेँ, फेरि दामी लाग्यो मलाई।
दाइ हामीले अस्ति नै यो
कलाकारहरू पनि दामी दामी राखेको रहेछ होइन। अनि गीत हेर्दाखेरि यसो हेरेँ बजेट पनि बवालै लागेको रहेछ, किनभने
7 लाख लाग्यो भन्दै थियो हिजो दुर्गेशले।
र अझ बढी लाग्यो जस्तो लाग्यो मलाई, किनभने एक्सन पनि रहेछ कि। 7 लाख लाग्यो भने त्यस दुर्गेश थापा इमान्दार मान्छे पनि रहेछ। मैले चाहिँ के सोचिरहेको थिएँ नि, यो गीतको बजेट केही नभए पनि 10 लाख चाहिँ होला भन्ने सोचेँ कि। 7 लाख भने 7 लाख लाग्यो, किनभने यो गीत मात्र होइन कि यसमा एक्सन पनि बवाल छ कि। त्यो कारणले मलाई एकदम राम्रो लाग्यो। कलाकारहरू पनि प्रियङ्का कार्की रहेछ होइन, त्यो हाम्रो डान्सर एकजना हुनुहुन्छ नि, के हो कविता नेपाली हुनुहुँदो रहेछ होइन, दुर्गेश आफै भइहाल्यो, त्यो पुरा ग्रुपहरू राखेको छ, फाइटरहरू राखेको छ। फाइट आएपछि फाइट डाइरेक्टर पनि चाहियो होइन, फेरि त्यहाँ फेरि भिएफएक्स पनि टन्नै गराएको रहेछ। खर्च एकदमै खर्च गरेर एकदम राम्रो गीत निकालेको रहेछ दुर्गेश थापाले।
दाइ हामीले जस्तो अस्ति नै अब यो दुर्गेश महोत्सवहरूमा जाँदाखेरि यो यही कुरामा दुश्मन हेरेको हेरे भनेर उनले त्यहाँ भन्दाखेरि पल्सा लक्षित भनेर पनि धेरै कमेन्ट आएका थिए उनको टिकटकमा। यो विषयमा हामीले कुरा गरेका थियौँ, तर आखिर गीत निकाल्न रहेछ र धेरैले अब पल्सा लक्षित भनेर पनि भने होइन, तर हिजो दुर्गेशले होइन भनेर भनेका थिए प्रेस मिटमा। के लाग्छ तपाईँलाई?
होइन यो गीत हेर्दाखेरि अब हो त कसले भन्छ र होइन, यो गीत सुन्दा पहिलेदेखिको त्यो प्रचार प्रसारको शैली जुन अप्नाएको छ उसले होइन, यो भन्न चाहिँ पल्सालाई नै भने
तर उनी त पल्सा दुश्मन होइन, मेरो साथी जस्तो, म एउटा साथीकै उसमा गीत निकाल्छु भनेर हिजो भनेका छन्। फेरि
सुनेँ मैले, त्यो भन्न त परिगयो नि,
भनेपछि दुश्मन हो यो पल्सा र दुर्गेशको। त्यसो भए
मान्दो रहेछ भन्ने एउटा मेरो आफ्नो व्यक्तिगत विचार। तर जे होस् गीत राम्रो छ कि। ए हुन त यसमा ऊ पनि छ है, समीक्षा अधिकारीले पनि गाएको छ,
समीक्षाले गाएकी छिन्, उता एलिनाले गाएकी छिन्,
एलिना चौहान
दुईजना गायिका दुर्गेश।
होइन। मैले चाहिँ त्यो पल्साको कुरा ल्याए भएर दुर्गेश र समीक्षाले गाएको छ, यता पल्सालाई भने भन्ने कुरा आइरहेको छ होइन। यो पनि एउटा मार्केटिङको स्टाइल हो, दुश्मन हेरेको हेरे दुश्मन छन् धेरै त्यो भनेर होइन, त्यो पहिलेदेखि ल्याएको छैन। ए पल्साका एन्टी मान्छेहरूले त मन पराउँछ नि त, त्यो उसको त्यो तरिका ठिक हो। मलाई त मनपर्छ दुर्गेशको गीत।
त्यहाँ एउटा
अझ एउटा चिज लाग्यो मलाई, दुर्गेश र समीक्षा त छँदै थियो, अरू त्यो बेलाको 6जना थियो नि अरू अरू उनीहरूलाई पनि राख्यो भन्थ्यो कि, झन् हेर्नु मजा आउँथ्यो। त्यो बेला को को थियो, सरोज ओली, कृष्ण जोशी, को को थियो अरू 5-6 जना थियो नि त्यो नाम आएको, ए जोसुकै थियो जोसु होइन, त्यो अझ हेर्न मजा आउँथ्यो
म चाहिँ के भन्छ दुर्गेश र समीक्षा मिलेर यो पललाई टार्गेट गरेर ल्याएको गीत हो त्यसो भए यो।
हो जस्तो लाग्यो। उनीहरूले बनाउनु खोजेको त्यही हो होइन, बनाउनु खोजेको त्यही हो, तर मलाई चाहिँ मन पऱ्यो भन्ने मात्र हो।
तर दुर्गेशले त अस्वीकार गरे नि त हिजो।
त्यो त अस्वीकार त गर्नु पऱ्यो नि होइन, होइन यो मेरो दुश्मनै हो भनेर त कसले भन्छ र? उनीहरूको मनमा नै छ भन्ने कुरो त सबलाई थाहा छ त। पल्साले पनि दुर्गेश मेरो दुश्मन हो, समीक्षा मेरो दुश्मन हो, उसले पनि भन्दैन कहिले पनि। तर एउटा यत्रो घटना घटेपछि होइन मनमा अलिकति टुस त भइहाल्छ नि।
त्यहाँ उनले भने त हिजो त्यहाँ भनेका पनि थिए, म पाँच पाँचचोटि जेलमा भेट्न पनि गएँ, मै त्यस्तो भनेर जान्थेँ र भनेर उनले भने।
त्यो बेला कहीँबाट उसलाई प्रोग्रामहरूको अफर आएको थिएन, गीत गाउन पाएको थिएन, त्यो हिसाबले अलिकति मिलाएको जस्तो देखाउनु खोजेको हो क्या। त्यो बेला चाहिँ अब एकदम पल्साका फ्यानहरू त एकदम उग्र रूपमा लागिरहेको थियो नि त होइन। अब अहिले पो एकदम पलका दुश्मनहरूले उसलाई नेगेटिभ बनाउँदै लगिरहेछ त, त्यो कारण हो नि त।
तर जस्तो भनौँ न त्यो गीतमा त्यो एउटा लाइन पनि छ, हामीले पहिला पनि यो त्यो लाइन दुर्गेशले भन्दा कुरा गरेका थियौँ, हेर्दै जा इन्डस्ट्रीमा को बढी टिक छ भनेर उनले त्यहाँ भनेका छन्।
फिल्ममा गीत गाउँछु नि भनेको छ
म फिल्ममा अहिले दुर्गेश चल्न थालेको छ भने त्यहाँ लाइन नै छ। यो चाहिँ दाइ के हो यो चाहिँ?
हो, उसले भएकै कुरो गरेर त हो नि, ऊ हाम्रै फिल्ममा गाइरहेको छ रङ्गीमा होइन।
ह्रस्व दीर्घमा पनि।
रसो दीर्घमा, रसो दीर्घ गीत कम राम्रो छ।
हो उठेर नाच्छ उठेर।
म यहाँ उठेर न चिस्यो दामी छ नि, मैले कति टिकटक बनाएको छु त्यो गीतमा।
तर उनले त्यहाँ भने नि जस्तो इन्डस्ट्रीमा हेर्दै जा भाइ इन्डस्ट्रीमा को बढी टिक्छ भनेपछि त यो कसलाई सिधा सरासर पललाई नै हो यो।
हो त्यही त हो नि, अब उसले होइन भन्छ, हुन्छ हो,
तर पल पनि त पल दुर्गेशभन्दा बढी नै टिके भन्दा बढी चल्यो।
दुवै चलिरहेको छ, त्यही खुसी छु कि म। तर उनीहरू पहिला पल शाह चाहिँ सुरुदेखि एउटा स्ट्यान्डमा छ, उसले पहिला जे भन्थ्यो अहिले पनि त्यही भन्छ। तर यतापट्टिको ग्याङ चाहिँ होइन अलि पब्लिकहरूले रिस गर्दा घिन गर्दा घृणा गर्दा चाहिँ होइन पल शाहसँग मिले जस्तो गर्ने भनिहाल्यो। अहिले तिमीहरूले भन्यौ 5 चोटि भेट्न गयो भनेर होइन। जब अब सबै सामान्य भयो त्यसपछि दुश्मन हेरेको हेरे भन्न त पाइएन नि त होइन। त्यो चाहिँ मेरो, म चाहिँ स्पष्ट बोल्ने भएर भनेको कि, किनभने मैले दुर्गेशको तारिफ पनि गरेको छु।
उनले जुन
अब उसले एकचोटि खै कता कता हो, चुल्टी अङ्कल हो कि कता हो, मलाई भन्दा नि अझ बढी पुण्य गौतमलाई टार्गेट बनाएको थियो होइन। त्यस्तो चिज गर्नुहुन्न, किनभने यो लोकतन्त्र गणतन्त्र आएको देश हो होइन। आफूलाई मनमा लागेको कुरा भन्न पाइन्छ। मैले यो गीत भने राम्रो छ, कलाकारहरू पनि राम्रो ल्याएर छ। अब उसले 7 लाख भनेको छ, मैले त 10 लाख भनिरहेको थिएँ, किन राम्रो छ यो गीत।
होइन, 10 लाख नभन्नुहोस्, फेरि अर्को अर्थ
अनि मैले चाहिँ अनुमान लाउँदाखेरि
अर्को अर्थ लाग्छ नि त, 10 लाख त अर्को केस छ नि त।
ए होइन, मैले त्यो हिसाबले भने होइन, फेरि म एकदम सोझो मान्छे, ए होइन त्यो हिसाबले, किनभने गीतमा जुन त्यो
गायिका फेरि गायिकालाई पिच पर्ला नि त। अलिक के स्याटर हानेर बोल्न खोज्नु भएको हो दाइ?
होइन हुँदै होइन, त्यो चाहिँ होइन, म नाट्येश्वरीको कसम होइन, किनभने यो मैले त्यो फाइटहरू किन त्यो गीतमा त्यो भिएफएक्स छ, ऊ छ, अनि त्यो हिसाबले उसले 7 लाख भन्यो भने अझ बढी होला भन्नु खोजेको कि मैले। राम्रो छ गीत, तर त्यो उनीहरूलाई यसो दुश्मनी गर्दा गर्दा फाइदा छ भने गरिरहेको हुन्छ कि।
त्यहाँ त्यहाँ इन्डस्ट्रीमा हेर्दै जा भने नि उनले अब च्यालेन्ज दिएका छन् क्या त्यहाँ। भनेपछि अब पछि चाहिँ म पलभन्दा माथि पुग्छु भन्न खोजेको हो।
त्यो आफूले आफूलाई चाहिँ मेरो विचारमा त्यो चाहिँ आफूले आफूले नबनाए भए हुन्थ्यो कि। त्यो चाहिँ होइन, अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै म पाएँ भन्ने हुन्छ नि एउटा चलन, त्यो गरेको जस्तो देखिन्छ। किन दुर्गेश थापा एकदमै ट्यालेन्टेड मान्छे हो क्या, स्टेजमा त मान्छे उचालिदिन्छ नै उसले, त्यो एकदमै एनर्जेटिक मान्छे हो क्या।
आगो लगाइदिन्छ, आगो लगाइदिन्छ
त्यो टाइपको मान्छे। तर होइन आफूले आफूलाई होइन ए म यस्तो उस्तो भन्यो भने त होइन, त्यो त त्यो इन्डियामा एउटा समीक्षक छ क्या, त्यो कमाल के खान भन्ने छ नि एउटा केआरके भन्ने, त्यो टाइपको हुन जान्छ क्या। त्यही भएर दुर्गेश ट्यालेन्ट मान्छे छ होइन,
दाइ। अब दुर्गेशले हिजो मात्रै भनेका छन् कि सार्वजनिक कार्यक्रममै म अब फिल्म पनि बनाउँछु, अब त्यो तयारीमा छ भन्दैछन्।
बनाउनु पर्छ
कस्तो होला दाइ दुर्गेश थापाले फिल्म बनाएपछि?
होइन, खतरै बनाउँछ यार। दुर्गेशको ट्यालेन्ट मान्छु म। एउटा गीतमै ए दुश्मन हेरेको हेरेमा नि एकदम बवालै खिचेको छ कि उसले, बवालै काम गरिरहेको छ। दुर्गेश आफैमा राम्रो एउटा डान्सर पनि हो,
म्युजिक एरेन्ज पनि आफै गर्नुभएको रहेछ दुर्गेशजीले।
सबै उसको गीत राम्रो छ क्या। मैले पनि अहिले फिल्म बनाएन, फिल्म बनाएँ भने म आफै उसलाई सङ्गीतकार लिन बेर लाउँदैन।
दुर्गेश थापालाई तपाईँको पनि मनपर्ने गायक म्युजिसियन सबै दुर्गेश थापा।
एकदम एकदमै मैले धेरै पहिला मलाई दुर्गेश थापा पहिला एकदमै रिस उठ्दा पनि, पल्सा जेल पर्दा पनि मैले भनेको छु यो कुरो। मेरो घरमा त्यो बेलामा पनि कुनै पार्टी भयो भने अथवा कतै म पिकनिक सिकनिक गएँ भने दुर्गेशको गीत बजाउनु लाउँथेँ कि, बिच बिचमा भनेर खतरा निकाल्थेँ नि पहिला पहिला, बिच बिचमा 1 2 3 गरेर कतिसम्म पुऱ्याइसकेको थिएँ। राम्रो गायक हो, राम्रो सङ्गीतकार हो होइन, मनपर्छ। तर मेरो यति भनाइ हो कि होइन, आफूले आफूलाई म पाइ भन्नुहुन्न क्या। यी मैले तारिफ गरिदिइरहेको छु त, अरूले पनि तारिफ गर्छ। तर यसरी त्यो पल्सा बिचरा सोझो छ भन्दैमा घरिघरि सबै मिलेर फिल्म आउने बेलामा पनि पेल्या छ, अरू बेलामा पनि पेल्या छ। पल्का पनि त फ्यान छ नि त, उसको पनि त त्यो मायालाई पानको पात त राम्रै चलिरहेको छ त। पल्सा नि कम्ताको मान्छे त होइन नि त। तर पल्साले कहिले पनि होइन दुर्गेश मेरो दुश्मन, समीक्षा मेरो दुश्मन, ऊ के कहिले पनि भने होइन कि। त्यो चुल्ठी अङ्कलको प्रोग्राममा त्यो धर्म सङ्कटमा नि समीक्षा अधिकारीले छानिरहेको थियो। दुर्गेशै देखा भए दुर्गेशले छान्थ्यो होला,
हो अनि
मान्छे भने त्यो हुनु पऱ्यो नि त। तर यहाँ मुखले चाहिँ होइन मेरो साथी हो भन्ने, अनि गीतमा चाहिँ दुश्मन भन्ने, त्यो यो चलाउने टेक्निक राम्रो त राम्रो हो, त्यो नगरिदिए हुन्थ्यो भन्ने मेरो भनाइ हो।
उनले जुन पल शाहसँगै काम गर्छु, दुर्गे के अरे समीक्षा र पल शाहसँगै अब तिनैजना मिलेर काम गर्छु भनेको यो नाटक हुँदा त्यसो भए त।
गर्नु सक्छ दुर्गेश एकदमै नौटङ्की मान्छे हो, झन् त्यो चल्छ नि त फेरि। पल शाह, दुर्गेश थापा, समीक्षा अधिकारी एउटै गीतमा आयो भने खतरा हुँदैन।
आउलान् नै
मलाई भने नि मै प्रड्युस गर्न तयार छु ल त्यो गीतमा
ए आउलान् त तिनीहरू त्यसरी।
आयो भने राम्रो मेरो विचारमा।
तपाईँलाई के लाग्छ, आउँछन् जस्तो लाग्छ?
खै के थाहा अब यो नेपालमा जे पनि हुन्छ,
होइन, दुर्गेशले सब नाटक गऱ्यो भन्दै हुनुहुन्छ नि त।
कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै होइन, यहाँ नेपालमा जे पनि हुनसक्छ। यहाँ भोलि के हुन्छ पर्सि के हुन्छ केही थाहा हुँदैन। यहाँ एकदम अहिलेको कट्टर दुश्मन भोलि दोस्त भइसकेको हुन्छ, अहिलेको एकदम जिग्री दोस्त भोलि गएर कट्टर दुश्मन पनि भएको हुनसक्छ।
त्यो गीतमा छ नि जस्तो अब एक्सन पनि छ होइन, कता कता उनले अब के भन्छ एनिमलको रणवीर कपुर जस्तो पनि बन्न खोजेको देखिन्छ, कपाल सपाल पालेर त्यस्तै एक्सन गरेर। के हो त यो चाहिँ?
राम्रो लाग्यो, मान्छे हिरो लाग्छ कि मलाई दुर्गेश थापा। अलिकति भगवान्ले हाइटमा ठग्थ्यो, किनभने त प्रियङ्का र कविता भन्दा यत्रो देखाएको छ कि, अनि अलिकति हाइट र जिउ चाहिँ दुर्गेश थापालाई दिनु पर्थ्यो क्या भगवान्ले। यो जिउको स्वर त ठिकै छ, यतिको चल्छ अहिलेको जमानामा।
स्वर पनि दिएन दाइ।
मैले गीत गाए नि हुन्छ क्या, त्यो मिसिनले मिलाइदिने हो।
उनी आफैले गायक भन्दैनन् नि आफूलाई।
त्यो म पनि त्यही भन्छु, गायक भन्दैन ऊ पर्फर्मर हो क्या। मलाई एकदम मनपर्ने मान्छे हो दुर्गेश थापा चाहिँ। तर अलिकति मैले भने नि, मैले पहिला इन्टरभ्यू पनि भनेको छु कि उसलाई ज्यान चाहिँ अलिकति होइन राजेश हमाल, धीरेन शाक्य टाइपको दिनुपर्ने कि, किनभने त्यो स्टेजमा लुगा खोला खोलै गर्छ क्या। त्यो भङ्गेरा जैसा छाती है वो भी फुलाके आती है भन्ने टाइपको के, भङ्गेरा जस्तो छातीमै देखाइदिइहाल्छ क्या।
दुर्गेश थापाले।
एकदम एनर्जीवाला मान्छे के। अहिले भर्खर पनि इन्टरभ्यूभन्दा अगाडि म टिकटक हेरिरहेको थिएँ होइन, एउटा राम्रो रङ्गी चङ्गी टी सर्ट लगाइरहेको रहेछ। अनि एउटा केटीले खै को केटी हो, उसकै मान्छे हो के हो, दिनु न भन्छ ज्याकेट होइन, खोलेर दिइहाल्छ यार। अनि फेरि नाङ्गै, अनि आम्साम उसो छैन, चेस्टहरू पनि छैन, यतिको जिउ त उसले सो गर्छ भनेपछि होइन।
दाइ त्यो गीतमा
अब राजेश दाई, धीरेन दाई, हाम्रो अलिक बडी बिल्डरहरू को को छ ऊ टाइपको, अनुविक्रम साई,
अनुविक्रम, सुशील श्रेष्ठ।
आकाश श्रेष्ठ भनौँ,
आकाश श्रेष्ठ, सुशील श्रेष्ठ, त्यो टाइपको बडी दुर्गेशको हुनुपर्ने थियो क्या, खतरा हुन्थ्यो दुर्गेश थापा।
सुशील श्रेष्ठ।
फेरि पल शाहको पनि छैन नि दाइ यस्तो कुरा गर्ने भने।
जिउ पौसाले खोलेर देखाउँदैन नि त त्यो नभएर, उसले कहाँ नाङ्गै हेर्न्छ त अन्त, उसले त लुगा उडाएर कहाँ उडाउँछ त। तर दुर्गेश होइन त्यस्तो जिउ भएर पनि देखाउने, उसको दम राख्ने मान्छे हो क्या सार्वजनिक ठाउँमा, त्यो मनपर्छ मलाई। अनि म दुर्गेश थापाको फ्यान भएर भगवान्लाई भने कि मैले यो चाहिँ भगवान् दुर्गेश थापालाई अलिकति एक बित्ता हाइट बढाइदिए भए हुन्थ्यो, ज्यान चाहिँ खतरा दिए भए हुन्थ्यो भन्ने हुन्छ लाग्छ कि मलाई।
दाइ त्यो हिजो भिडियोमा त्यहाँ हेर्नुभयो
फेरि उसलाई म त भनेर मेरो खतरनाक जिउ छ भने होइन, मेरो पनि त्यस्तै, म त जिन्दगीभर जिमै नगरे मान्छे हो।
होइन दाइ, दुर्गेश थापाको भन्दा तपाईँकै अलिकता देखिन्छ नि त अलि।
छैन छैन, मेरो पनि छैन, मेरो पनि जिउ छैन होइन। त्यही भएर म पनि आजकल त मेरो महोत्सव खै यो के अरे लकडाउन पछि त मेरो सुक्खा रामै छ। पहिला पहिला म नि महोत्सवमा भयङ्कर जान्थेँ, तर यस्तै भिड देखेर म लुगा चाहिँ खोलिदिन्थेँ कि, कमेडी गर्थेँ, डान्स सान्स गर्थेँ होइन, उ गर्थेँ, लुगा सुगा खोलिदिन्थेँ कि। अनि दुर्गेशको त्यो जुन जोस देखेर होइन भगवान्ले त्यो दुईवटा चिजमा ठगायो हो क्या, एउटा हाइट एउटा ज्यान। किन एउटा कपालमा पनि ठगायो, कपाल त उसले विग लाउँछ होइन, त्यो आफ्नो ठाउँमा भइहाल्यो। ज्यान पनि अब
के दुर्गेश थापा कपाल छैन दाइ? तपाईँ त नजिकबाट निहाल्नु भएको छ।
उसले विग लाउँछ, कपाल छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन।
नक्कली कपाल हो दुर्गेश थापा लाउनु भएको।
त्यो त विग यतिकै चिनिहाल्छ त, यतिकै
दाइ, जस्तो हिजो त्यो भिडियो छ नि दाइ, त्यो गीतमा चाहिँ अब
सुहाउँछ फेरि, उसले लगाएको विग सुहाउँछ फेरि
प्रियङ्का कार्की र दुर्गेशको एउटा सिन अहिले एकदम भाइरल छ, त्यो पैसा मुखले जोडेको त्यो होइन, हिजो उनीहरूले प्रोग्राममा पनि त्यो त्यहाँ देखाइदिए, त्यो कस्तो लाग्यो दाइ?
हुन्छ।
त्यो
ठिक छ, अलिकति त्यही सिनहरू मलाई अलिकति हाइट बढायो हुन्थ्यो होला भन्ने लाग्यो हो क्या, किनभने प्रियङ्काले यहाँ ज्याङ्गो देखिरहेको छ होइन, अनि त्यो गर्दाखेरि त्यो हिरो हिरोइन होइन कि दिदी भाइ जस्तो देखिरहेको छ कि, दिदीले बाबु आइज भाइ भनेर नोट दिन्छ, उसले टपक्क टिपेर हस् दिदी भनेर देख्यो क्या।
उमेरमा पनि दिदीभाइ नै होला नि दाइ।
खै त्यो चाहिँ थाहा छैन मलाई, उस्तै उस्तै होला
40 पुग्यो।
खै कति हो त्यो थाहा छैन। प्रियङ्का कार्की त अहिलेको मान्छे हो, त्यो जमानाको हो नि, पहिला के अरे घरपेटी बा के के सिरियल त्यो बेलादेखि फ्यान म प्रियङ्का कार्कीको।
हो, 40 पुग्यो होला नि त्यसो भए, 40 पुग्यो होला
खै मभन्दा त धेरै जेठा हुन् दुइटै, म चाहिँ 18 पुगेँ होइन, मभन्दा चाहिँ दुवैजना धेरै जेठा हुन्।
त्यो सिनलाई भनौँ न कस्तो
अलिकति यो गीतमा चाहिँ मलाई अलिकति अब पब्लिकको हिसाबले होइन, दुर्गेश थापाको फ्यानको हिसाबले के भन्छु भने होइन, कविता नेपालीलाई राखेपछि उसलाई डान्स गराउनु पर्थ्यो क्या। मैले अहिले हेर्दा हेर्दा तिमीलाई पनि भनेको थिएँ होइन, कविता नेपालीलाई डान्स गराउनु पर्थ्यो, किनभने जसलाई जे आउँछ त्यही गराउनु न हो
अलिकति त छ, धेरै छैन।
दाइ। जस्तो त्यो आनन्द कार्कीको छ नि हाम्रो,
होइन। राजेन्द्र खड्कीलाई कुनै फिल्ममा लिएर उसलाई भजन गराउने होइन नि त, उसलाई फाइटै गराउनु पर्छ क्या।
जस्तो त्यो लास्टमा छ नि दाइ आनन्द कार्कीको, भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, त्यो खाले अलिकति छोटो रोल भयो है।
राम्रो छ। आनन्द कार्की दाई एकदमै मेरो पनि मलाई मनपर्ने एउटा सिङ्गर हो। मेरो पनि धेरै फिल्ममा उहाँले गीत गाउनुभएको छ। के भो यो तिमीलाई के भो, यो राज भन्ने फिल्मको गीत थियो, मलाई एकदमै मनपर्छ यो गीत है। अनि मेरो अर्को के अरे हर खुसी दिउँला म तिमीलाई मायालु, त त साह्रै सरोजिनी पत्रीको धेरै फिल्ममा गीत गाउनुभएको छ उहाँले होइन। आनन्द कार्की दाईको ठाउँमा दुर्गेशले बुद्धि नपुगेको क्या, मलाई सोधाएपछि होइन त्यहाँ चाहिँ मलाई सरोज ओलीलाई राख्नु लाउँथेँ कि, सेट मिल्थ्यो कि। सरोज ओली पनि त गायक हो नि, उनी कलाकार हो, उसलाई भाइको दुश्मन छ धेरै, सरोज ओली भएको चाहिँ मजा आउँथ्यो।
थोरै गाइदिनुहोस् न दाइ।
मेरो त स्वरै झुर छ, दुर्गेशको भन्दा नराम्रो आवाज भएको मान्छे कि मिसिन चाहियो यहाँ, किनभने अहिले त गीत त अटो टोन गरेर राख्न मिलिन्छ, ज्यान पनि सिक्स प्याक बनाउन मिल्छ।
तर यो गीतमा त दुर्गेशको अटो ट्युन युज भएको छैन भन्ने छ नि त कुरा।
दुर्गेशको चाहिँ के छ भने होइन, दुर्गेश थापाको स्वर सुन्दा सुन्दै अहिले मान्छेले यत्तिकै नै मन पराउँछ उसको आवाज।
त्यति सुरिलो।
सुरिलो त नभनौँ होइन, यो एउटा मान्छेलाई होइन जोस्याउने टाइपको आवाज छ के, साँच्ची नै छ।
हो।
यो इन्टरभ्यू सिक्दैपछि एउटा दुई चारवटा टिकटक बनाएर म नि हाल्दैछु, दुश्मन हेरेको हेरे भनेर।
दाईको चाहिँ दुश्मन छन् कि छैनन्?
मेरो त कति छ नि यार। अहिले सुरुमै इन्टरभ्यूमा भनेन, रङ्गी फिल्म आउँदैछ, शोभित बस्नेत र जयकिशन बस्नेतलाई बोल्न नलाउनु भनेर त्यो के भनेको थाहा छ? त्यो जयकिशन बस्नेत बोल्यो भने त्यो फिल्मलाई हिट बनाएर छाड्छ। अनि त्यो पहिल्यै त्यो हुन्छ नि नेपालमा होइन, अगाडि फुलाएर बेलुन फुलाएर फुलाएर सुई घोच्ने मान्छेहरू छ क्या, यहाँ बेलुन फुलाउने।
त नामै तोकेर भनिदिनु न त, को हो तपाईँको दुश्मन यो इन्डस्ट्रीमा?
इन्डस्ट्रीमा त छैन मेरो, इन्डस्ट्रीमा छैन, इन्डस्ट्री बाहिर छ।
ए बाहिर इन्डस्ट्रीमा छैन।
बाहिर पनि मेरो पहिला थिएन, तर यस्तै मिडियामा बोल्ने चक्करमा धेरै भयो। किनभने मैले धेरैचोटि भनेको छु नि त, अन्याय अत्याचारको विरुद्धमा बोल्यो भने अन्याय अत्याचार गर्ने मान्छे त मेरो दुश्मन हुन्छन् नै। किन फेरि अन्याय अत्याचारीहरू अलिकति गाँठवाला पनि हुन्छन्, पावरवाला पनि हुन्छन्, अनि उनीहरूका मान्छेहरू मेरो दुश्मन हुन्छन् कि। कुनै पार्टीका नेताहरूलाई नराम्रो भनिदियो भने त्यसको पार्टी सिँगै लाग्छन् होइन। ऊ बद्री बहादुर मेरो चल्दाखेरि सिँगै पार्टी लाग्यो होइन। त्यही भएर म अचेल फिल्मै नबनाएको कारण त्यो हो नि त। मलाई जसरी दर्शकसँग पुग्नु हो, म यतिकै नै पुगिरहेको छु।
ओके, अन्तिममा अब के भन्नुहुन्छ अब रङ्गी आउँदैछ, रङ्गीकै भनेर जाउँ या के भनेर बिदा हुँ?
मेरो साइलो भन्ने गीत आइरहेछ, युट्युबमा गएर हेर्नु होला। यो टिकटकमा चाहिँ भयङ्कर भाइरल छ अहिले होइन। यो साइलो गीतमा टिकटक नबनाउने मान्छे नै छैन। जब टिकटक खोल्यो कि यस्तै रहेछ जिन्दगी साइलो भनेर अहिले चाहिँ आफैलाई झर्को लाग्न थालिसक्यो त टिकटकमा चाहिँ होइन। तर युट्युबमा अलिकति भ्युज कम छ, युट्युबमा गएर हेरिदिनु होला साइलो। त्यही भन्न चाहन्छु।
ओके, हस् त, thank you so much.
रङ्गी पनि आउँदैछ फागुन 2 गते, सबले प्रतीक्षा गर्नुहोला। धन्यवाद, नमस्ते।